वचनको निम्ति हाम्रो श्री लालनुन्पुयी मिशनरी दमक उहाँलाई यो समय दिन चाहन्छु। धन्यवाद।
प्रभु यीशु ख्रीष्टको नाममा सबैलाई जय मसीह।
जय मसीह।
आज मेरो आवाज सुन्नुभयो कि?
सुनिन्छ, एकदम क्लियर छ।
ए, धन्यवाद छ। आजको दिन परमेश्वरले हामीलाई फेरि पनि उहाँको महिमा प्रशंसा चढाउनुको निम्ति अनलाइनद्वारा सङ्गति विभिन्न ठाउँदेखि प्रभुले दिनुभएकोमा प्रभुलाई धन्यवाद छ। साथै आजको दिनमा यो अनलाइनद्वारा नै परमेश्वरले मेरो सहकर्मीद्वारा वचन बोल्ने मौका पनि दिनुभएकोमा सहकर्मीहरूसँग पनि र विश्वासीहरूसँग पनि धन्यवाद दिँदछौँ। आजको हाम्रो परमेश्वरको वचन विषयको लागि चाहिँ परमेश्वर प्रथम रूपमा राख्नु पर्नेछ, अर्थात् परमेश्वर पहिलामा विश्वासीहरूले हामीले राख्नु पर्नेछ भन्ने विषय लिएर आज आएका छौँ। भाषा अलिकति ठाडो हुन सक्छ, नेपालमा यति वर्ष बसे तापनि नेपाली भाषा एकदमै गाह्रो भएको हुनाले, साथै हामी भाषामा कमजोर भएको हुनाले राम्रो मिठो तरिकामा भन्नु अहिलेसम्म सकेको छैन। तर पनि जुन परमेश्वरको वचन हामीले भनेका छौँ त्यहाँ चाहिँ तपाईँहरूले सुन्नेहरूले राम्रोसँग ध्यान दिएर सुनिदिनुको निम्ति, साथै यताउता कुरा भए तापनि तपाईँहरूले मिलाउन सक्नुहुन्छ भनेर आशा पनि गर्दछु। त्यहीको निम्ति पनि पहिला अनुरोध गर्दछु। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। दयालु सर्वशक्तिमान परमेश्वर पिता, आजको दिन तपाईँले हामीलाई मौका दिनुभएकोमा तपाईँलाई धन्यवाद छ। आजको दिनमा जुन तपाईँको वचन बोल्नेको निम्ति सुन्नुको लागि आइरहेका छौँ प्रभु, यो समय तपाईँको हातमा राख्दछौँ, सुम्पिँदछौँ। तपाईँ परमेश्वरले सुन्ने बोल्नेहरूसँग पवित्र आत्माले ज्ञान बुद्धि दिएर अनि तपाईँको सहायताद्वारा वचनद्वारा वचनलाई आशिष दिनुभएको होस्। साथै तपाईँको वचनद्वारा हामीहरूले तपाईँको विश्वासमा साथै तपाईँको पछिमा लाग्ने बाटोमा अगाडि बढ्नु सक्नुको निम्ति प्रभु तपाईँ परमेश्वरले हामी सबैजनालाई पवित्र आत्माले अगुवाई गरेर आशिष दिनुभएको होस्। माग्छौँ बिन्ती प्रार्थना प्रभु यीशु ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरको वचन हामी सुन्नेछौँ। गन्ती 22 को 7 देखि 20 सम्म परमेश्वरको वचन हामी सुन्नेछौँ। गन्ती 22 अध्याय 7 देखि 20 सम्म हामी परमेश्वरको वचन सुन्नेछौँ। मोआब र मिद्यानका बुढापाकाहरूले जोखानाको दक्षिण लिए र बलाम कहाँ आएर बालाकको समाचार दिए। अनि बलामले उनीहरूलाई भने, आज राति यही बस्नुहोस् र परमप्रभुले जस्तो मसँग बोल्नुहुन्छ म त्यही तपाईँहरूलाई बताइदिनेछु। यसैले मोआबका मुख्य व्यक्तिहरू बलाम कहाँ बसा बसे। परमेश्वर बलाम कहाँ आएर भन्नुभयो, तँसँग बसेका यी मानिसहरू को हुन्? बलामले परमेश्वरलाई भने, मोआबका राजा सिपोरका छोरा बालाकले मलाई यसो भनी पठाएका छन्, मिश्रबाट निस्काएको एउटा जातिले समस्त देश डाकेको छ। अब आएर मेरो निम्ति तिनीहरूलाई श्राप दिनुहोस्। यसो गर्नु भएमा सायद मैले तिनीहरूसँग लडाइँ गरेर तिनीहरूलाई धपाउन सकौँला। तर परमेश्वरले बलामलाई भन्नुभयो, त यिनीहरूसँग नजा, तैँले त्यो जातिलाई सराप्नु हुँदैन, किनकि तिनीहरू आशिषित छन्। तब बलाम बिहान सबेरै उठे र बालाकका मुख व्यक्तिहरूलाई भने, तपाईँहरू आफ्ना देशमा जानुहोस्, किनकि मलाई तपाईँहरूका साथमा जान दिन परमप्रभुले इन्कार गर्नुभयो। अनि मोआबका मुख्य व्यक्तिहरू बालाक कहाँ गएर भने, बलाम हामीसित आउन राजी भएन। तब बालाकले फेरि पनि धेरै र तीभन्दा ठुलो दर्जाका व्यक्तिहरू पठाए। उनीहरू बलाम कहाँ आएर भने, सिप्पोरका छोरा बालाक यसो भन्नुहुन्छ, तपाईँलाई म कहाँ आउन कुनै कुराले नरोकोस्। तपाईँलाई ठुलो इज्जत दिएर सम्मानित तुल्याउने छु। जे तपाईँ भन्नुहुन्छ यही म गर्नेछु। यसै कारण कृपा गरी आउनुहोस् र त्यस जातिलाई श्राप दिनुहोस्। तर बलामले बालाकलाई दूतहरू यसो भनेर जवाब दिए, बालाकले सुन र चाँदीले भरिएको उनको महल मलाई दिए तापनि परमप्रभु मेरो परमेश्वरको वचन सानो यो ठुलो कुरामा म भङ्ग गर्न सक्दिनँ। अब अरूहरूले गरे झैँ तिमीहरू पनि आज राति यही बस्नुहोस् र परमप्रभुले मलाई अझ अरू के भन्नुहुन्छ म थाहा पाउनेछु। परमेश्वर त्यस राति बलाम कहाँ आएर तिनलाई भन्नुभयो, यी मानिसहरू तँलाई ढाक्न भएका छन्, यसै कारण यिनीहरूका साथमा जा, तर म त तँलाई जे जे कुरा भन्दछु त्यही मात्र तैँले गर। परमेश्वरको तपाईँहरूले सुन्नु भएको कि?
सुन्दैछु।
सुन्नुभयो?
सुन्दैछु।
सुन्दैछु।
धन्यवाद। आज हामीले बाइबल पढेकोमा पनि हाम्रो कुरा हामीले जुन अध्ययन गर्ने आएको कुरा चाहिँ वचन, परमेश्वरको वचनबाट पनि थाहा पाउनु भएको होला। यहाँमा बलामको बारे हामीले सुनेका छौँ, तर बलामको बारेमा बलामले परमेश्वरलाई अति आदर, इज्जत र उहाँको कुरा ध्यान दिनु भएको कुरा चाहिँ हामीले थाहा पाउनु सक्छ। अनि बलाम चाहिँ कुन मानिस हो, के गर्नु भएको छ, उहाँको व्यवहार, उहाँको पहिलो काम के छ, पछाडि के भएको छ, महत्त्वमा पनि म राखेको छैन। तर यो गन्तीको 22 अध्यायदेखि अनि 24 पदसम्म उहाँको बारे चाहिँ हामीले सुनेका छौँ। त्यसमा बलामले परमेश्वरको कुरा अति पहिलो प्रथममा राख्नु भएको बारे चाहिँ आज हामी हेर्नेछौँ। आज हामी विश्वासीहरूले पनि यो विषय बलामद्वारा धेरै सिक्ने कुरा अनि हाम्रो विश्वासलाई चाहिँ दिनदिनैको जीवनमा हामीले के गर्नुपर्नेछ त्यो कुरा चाहिँ बलामको जीवनद्वारा यो गन्ती 22 को 24 पदसम्म लेखेको कुरामा चाहिँ हामीले थाहा पाउन सक्छ होला। तापनि यहाँमा परमेश्वरको अति पहिलो नम्बरमा राख्नु पर्नेछ, प्रथम स्थान कति दिनुपर्ने कुरा चाहिँ विश्वासीहरूले थाहा पाउनु पर्नेछ। पहिलोमा बलामले परमेश्वरको आवाज सुन्नु भएको छ, पहिलो नम्बरमा राख्नु भएको छ भनेर हामीले वचनमा थाहा पाउनु भएको छ है। पहिलो यो हाम्रो विषय चाहिँ आजको वचन चाहिँ 4 पोइन्टमा राख्न चाहन्छु। त्यसमा सबभन्दा पहिलामा चाहिँ बलामले परमेश्वरको आवाज पहिला राख्नु भएको छ। आज हामीले पनि परमेश्वरको आवाज सुन्नुको निम्ति ध्यान दिनुपर्नेछ। उहाँको आवाज विश्वासीहरूकोमा आउँछन्, तर विश्वासीहरूले ध्यान दिएन भने परमेश्वरको आवाज गर्नुपर्ने नगर्नुपर्ने कुरा चाहिँ हामीले थाहा पाउनु सक्दैन। त्यसैले गर्दा आजको दिनमा पनि यो बाइबलमा हामीले देखेका छौँ, बलामसँग नयाँ मानिसहरू आएको छ, नयाँ मानिसहरू आएको छ। त्यो नयाँ मानिसहरूसँग के गर्नुपर्ने छ, के को लागि आउनु भएको कुरा चाहिँ पहिला बलामले थाहा पाउनु भएन। तर परमेश्वरले बलामसँग चाहिँ यो मानिसहरूसँग नजानुहोस्, किनभने यो मानिसहरूले के भन्छ वचन ल्याउनु भएको चाहिँ बेठिक छ, राम्रो छैन, किनभने मेरो आशिषित मानिसहरू श्रापको निम्ति आउनु भएको हो भनेर परमेश्वरले जानकारी दिनुभएको छ। अनि तर यहाँमा हामीले देखेका कुरामा चाहिँ बलामले चाहिँ परमेश्वरको आवाज सुनेपछि उनीहरूसँग के भन्नु भएको छ, उनीहरूले कुरा ल्याउनु भएकोलाई चाहिँ इन्कार गरेर, सांसारिकको कुरा इन्कार गरेर प्रभुको कुरा चाहिँ पालन गर्नु भएको कुरा हामीले पाएका छौँ। अनि त्यो पाहुनाहरूसँग चाहिँ परमेश्वरले बलामसँग भनेपछि ठुलो इज्जत दिएर सम्मानित तुल्याउने जे बलामले बोल्नुहुन्छ त्यही गर्ने कुरा गर्नेको लागि हामी आएका छौँ। त्यो चाहिँ मोआबका राजाले हामीलाई खबर यो ल्याउनुको निम्ति पठाउनु भएको हो भन्नुभएको छ। अनि त्यहाँमा बलामले के भन्नुभएको छ भन्दाखेरि चाहिँ सुन चाँदी महल भरिएको दिने कुरा भए तापनि अहिले परम प्रभुको आवाज मैले सुनेको छु, मैले परम प्रभुले मलाई के गर्नुपर्नेछ त्यो कुरा भङ्ग गर्नुको निम्ति मैले केही गर्नु सक्दैन। त्यसैले गर्दा तपाईँहरू राजा कहाँ फर्किनुहोस् भनेर इन्कार गर्नुभएको छ। यहाँमा एकदमै हामीले हेर्नुपर्ने कुरा चाहिँ बलामसँग इज्जत पाउने र सम्मानित तुल्याउने र राजा, यस संसारको राजा मोआब राजा बालाकले जे भन्नु, बलामले जे भन्नुहुन्छ म त्यही गर्नेछु भने तापनि त्यो इज्जत पाउने अनि सम्मानित पाउने तुल्याउने साथै के भन्छ ठुलो ठाउँ, महत्व ठाउँ पाउनुको लागि पनि बलामले चाहिँ प्रभुको आवाज सुनेपछि इन्कार गर्नु भएको बारे हामी देखेका छौँ।
आजको दिनमा योमा हामी विश्वासीहरू धेरै कुरा योबाट हामीले सिक्नुपर्ने कुरा हामीले देख्न सक्छन्। यो तपाईँ चाहिँ हामी जुन मानिसहरू आएर अनि साथै यो नेपालको देशको राज्य अथवा मिनिस्टर अथवा हाम्रो बस्नेको नगरपालिकाको अगुवाहरू आएर परमेश्वरको मानिसलाई चाहिँ छोटो सानो शब्द अनि श्राप दिएर तिमीहरूलाई चाहिँ इज्जत हामी गर्नेछौँ अनि तिमीहरूलाई चाहिँ सम्मानित गर्नेछौँ, तिमीलाई चाहिँ सम्मानित गर्नेछौँ भनेर हामीलाई आजको दिनमा यस संसारको मानिसहरूले परीक्षा दियो भने हामीहरूले कसरी उत्तर दिने, यो चाहिँ हामीले विचार गर्नुपर्छ। अहिलेको अवस्थामा विश्वासी भए तापनि नभए तापनि अनि इज्जत चाहन्छन्। मण्डली अगुवाहरूले पनि धेरै इज्जत चाहनुहुन्छ अनि सामान्य ठाउँमा तुल्याउने चाहनुहुन्छ। यो चाहिँ शैतानले संसार, शैतानले हामीलाई हाम्रो कमजोर थाहा पाएर त्यहाँबाट परीक्षा दिइराख्नु भएको। त्यसैले गर्दा आजको दिनमा बलामको जीवनबाट मोआबको राजा बालाकले गर्नुको निम्ति दिनुको निम्ति आज्ञा गरेको कुराहरूलाई चाहिँ बलामले परमेश्वरको आवाज सुनेपछि गर्नु चाहनुहुन्न। उहाँको परमेश्वरको वचन चाहिँ भङ्ग गर्न चाहनुहुन्न। त्यसैले गर्दा आज हामी विश्वासीहरूलाई पनि हम प्रभुमा विश्वास गरिसकेपछि परमेश्वरको मानिस हामी भइसकेपछि प्रभुको आवाज सुन्नुपर्नेछ। प्रभुको आवाज चाहिँ के छ भन्दाखेरि चाहिँ ठुलो स्वरमा हामीमा बोल्दैन भने पनि बाइबलमा हामीले परमेश्वरको आवाज बाइबलबाट हामी सुन्नु सक्छ। परमेश्वरको आवाज उहाँको मानिसहरू साथै विश्वासीहरूलाई बिगार्ने, हामी परमेश्वरले स्थापित गर्नुभएको मण्डलीलाई बिगार्ने प्रभुको चाहने कुरा होइन। यो चाहिँ विश्वासीहरूले हामी थाहा पाउनु पर्नेछ। त्यसैले गर्दा आज बलामले पनि परमेश्वरको कुरा भङ्ग गर्न चाहनुहुन्न। उहाँ आफै ठुलो ठाउँमा बस्ने योग्य भए तापनि संसारिक रूपमा अनि दिने चाहनुहुन्न। संसारको राजाले, मोआबको राजाले दिन चाहनु भए तापनि परमेश्वरको नाउँमा इन्कार गर्नु भएको हामीले थाहा पाउनु भएको छ। अनि यो मोआबको राजा बालाकले चाहिँ विश्वासीहरू बिगार्न खोज्नु भएको छ है, अनि बिगार्न नष्ट पार्ने खोज्नु भएको छ। तर त्यो आफै अगाडि नगरिकन बलाम परमेश्वरको आवाज सुन्ने, परमेश्वरतिर जाने मानिसद्वारा नै त्यो परमेश्वरको मानिस चाहिँ त्यो एउटा समग्र के भन्छ बलामलाई प्रयोग गरेर मानिसलाई, परमेश्वरको मानिसहरूलाई बिगार्ने खोज्नु भएको कुरा हामीले थाहा पाएका छौँ। त्यसैले गर्दा हामीहरूले पनि बलामको जस्तै यो पदमा हामीले पाएका छौँ, ठुलो इज्जत ठाउँ पाउने मानिसहरूले योग्य दिएर मानिसहरूले के भन्छ हाम्रोसँग कुरा गरेर हाम्रो इमानदारी प्रभुमा हाम्रो इमानदारीको बेच्नुको निम्ति चाहिँ परमेश्वरको कुरा चाहिँ हामी भङ्ग नगर्नेछौँ। हितोपदेशमा हामीले के देखेका छौँ भन्दाखेरि चाहिँ हितोपदेश 3:5-7 चाहिँ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा राख र तेरो आफ्नै सम्झ शक्ति भर नपर, आफ्नै सारा मार्ग उहाँलाई सम्झी र उहाँले तेरो मार्ग सोझो तुल्याउनु हुनेछ।
आफ्नै नजरमा बुद्धिमान नहो, परम प्रभुको भय मान र दुष्ट कर्मलाई त्याग भनेर हामी परमेश्वरको वचनमा पाएका छौँ। यो बलाम चाहिँ हामीले ईश्वरवाणी पनि भन्नु सकिन्छ। जोक नगर्ने, जोकिन गर्ने अनि तन्त्र मन्त्र गर्नु पहिला गरेको पनि होला। तर के भन्छ, मोआबका राजा बालकले चाहिँ बलामले जुन श्राप दिनुभएको छ त्यही श्राप पाउनेछन्, जुन आशिष दिनुभएको छ त्यो चाहिँ आशिष पाउनुहुनेछ भन्ने कुरा चाहिँ आफ्नै जाति है, आफ्नै जाति मानिसलाई राम्रोसँग जान्नु भएको हुनाले त्यो धन सम्पत्तिद्वारा अनि ठुलो ठाउँ इज्जत सम्मान गर्ने ठाउँ दिने प्रतिज्ञा गरे तापनि बलामले चाहिँ इन्कार गर्नु भएको कुरा आज हामी देखेका छौँ। अनि दोस्रोमा चाहिँ परमेश्वर, हामी विश्वासीहरूले पनि परमेश्वरसँग कुरा सुन्नुको निम्ति उहाँको लागि अलग एकान्तमा परमेश्वरसँग बात गर्नुपर्नेछ। अनि एकान्त ठाउँमा बात गरेर, प्रभुसँग बात गरेर प्रभुले जुन कुरा हामीसँग राख्नु भएको चाहिँ हामीले थाहा पाउनु सकिन्छ। यो चाहिँ हामी हेर्नुपर्नेछ। यहाँ हामी देखेका छौँ बलाम चाहिँ मोआब राजासँग गएर अनि मोआब राजासँग आइपुगेपछि मोआब राजा बालकले चाहिँ धेरै स्वागत गर्नुभएको छ। ल मैले बोलाएको कुरा मागेर मसँग आउनु भएको छ भनेर उहाँले धेरै स्वागत गर्नुभएको छ। बालकसँग परमेश्वरको मानिसहरू के भन्छ नष्ट पार्ने इच्छुक भएको बालकसँग बलाम चाहिँ जानु भएको छ। अनि त्यसमा बलाम चाहिँ बालकसँग आइपुगे तापनि उहाँले के गर्नु भएको छ हामी हेर्नेछौँ। गन्ती 23:3 हामीले देखेका छौँ। म चाहिँ तपाईँसँग आइपुगेका छौँ, तर पनि तपाईँले परमेश्वरले मसँग जे कुरा गर्नुहुन्छ, बोल्नुहुन्छ, त्यही गर्नुको निम्ति म आएको छु भन्नुभएको छ। राजासँग चाहिँ तपाईँसँग आइपुगे तापनि परमेश्वरले मसँग जे बोल्नु भएको छ त्यही बोल्नुको निम्ति म आइपुगेको छु भन्नुभएको छ। त्यसमा चाहिँ बालामले चाहिँ बालाकलाई चाहिँ वेदी बनाउनुको निम्ति आज्ञा दिनुभएको छ। ती वेदी बनाउनुको निम्ति आज्ञा दिएर राजा बालाकले वेदी बनाउनु भएको छ। अनि त्यो वेदी बनाउने ठाउँमा चाहिँ के भन्छ उहाँको मानिसहरू, ठुल्ठुलो मानिसहरू, महत्व व्यक्तिहरू पनि उभिनु भएको छ। तर त्यो उभिनु बेलामा चाहिँ बालकले चाहिँ के भन्नु भएको छ, म चाहिँ उतातिर जानेछु र सायद परम प्रभुले मलाई भेट्न गर्न आउनुहुन्छ होला, उहाँले मलाई जे जस्तो देखाउनु भएको हुन्छ त्यो तपाईँलाई बताउने छु भन्नुभएको छ। अनि बालकले चाहिँ बलाम आइपुगेर ल मेरो कुरा मागेर आइपुगेको छ, मानिस यो इस्राएलको मानिसहरूलाई चाहिँ श्राप दिनुहुन्छ होला, परमेश्वरको मानिसहरूलाई चाहिँ श्राप दिनुहुन्छ होला भनेर आशा गर्नुभएको छ। तर बालकले चाहिँ बलाम चाहिँ बालकसँग आइपुगे तापनि परमेश्वरले मलाई जे जस्तो देखाउनु भएको छ त्यो तपाईहरूलाई बताउने छु। उहाँ राजाहरू, संसारको राजाहरूसँग, मोआबको राजाहरूसँग, मुख्य मानिसहरूसँग डराउँदैन। प्रभुले जे जस्तो मलाई देखाउनुहुन्छ त्यो तपाईहरूलाई बताइदिन्छु। म अलिकति उतातिर प्रभुको आवाज सुन्नुको निम्ति जान्छु, तपाईहरू यो वेदीको छेउमा बसिराख्नु भन्नुभएको छ। त्यतिखेर चाहिँ परमेश्वरको आवाज बलामले सुन्नु भएको छ। आफ्नै मानिसहरू, परमेश्वरको मानिसहरू आशिष दिनुको निम्ति प्रभुले बलामसँग बोल्नु भएको कुरा चाहिँ यो 23 को पदमा हामीले धेरै ठाउँ के भन्छ 7:6 देखि 10, 23 अध्याय 7 देखि 10 मा बलामले इस्राएली मानिसहरू आशिष दिनुभएको बारे चाहिँ हामीले देखेका छौँ। त्यहाँ हामी मानिसहरू, व्यक्तिहरू, हामीले इज्जत मानिसहरू, ठुल्ठुलो मानिसहरू सँग हुँदा, मिनिस्टरहरूसँग हुँदा, पुलिसहरूसँग हुँदा अनि हाम्रो आफन्तहरूसँग हुँदा हामी विश्वासीहरूले परमेश्वरले हामीलाई आज्ञा दिनुभएको कुरा चाहिँ तपाईहरूसँग बताउँछु भन्ने मन र के भन्छ प्रभुको इच्छा गर्ने, प्रभुको इच्छा काम गर्ने, कार्य गर्ने मनहरूमा पनि हुनुपर्नेछ। यसमा चाहिँ धेरै हामी विश्वासीहरू यहाँ नेपालमा कतिजनाहरूलाई चाहिँ डरपोक भएको छ। आफ्नै परिवारहरूसँग पनि प्रभुको आज्ञा सुसमाचार सुनाउनु नसक्ने, सुसमाचार सुसन्देश सुनाउनु नसक्ने हामी विश्वासीहरू थुप्रो छ है। तर बलामले चाहिँ परमेश्वर सबभन्दा पहिलो नम्बरमा राख्नु भएको छ। उहाँले मानिसको मुखियाहरूको अगाडिमा पनि नडराइकन प्रभुलाई धर्म मागेर, प्रभुलाई मानेर, भाइ मानेर उहाँको आज्ञालाई चाहिँ के भन्छ मुखिया मुखियाहरूसँग पनि साथै राजाहरूसँग पनि बोल्नु गाह्रो मागेन। अति बहादुर साथ, वीरता साथ परमेश्वरले भन्नुपर्ने कुरा, परमेश्वरले दिनुभएको वचन बोल्नुपर्ने कुराहरूलाई चाहिँ बोल्नु भएको कुरा हामीले देखेका छौँ है। त्यसमा यहाँमा मैले एकदमै मन पर्नु भएको कुरा चाहिँ तिमीहरू चाहिँ यतातिर बस्नुहोस्, वेदीको छेउमा बस्नुहोस्, मुख्य मुख्य मानिसहरू आए तापनि उनी बलामसँग बसे तापनि, मोआबको राजा बलामसँग बसे तापनि बलामले चाहिँ तपाईँहरू चाहिँ यहाँमा बस्नुहोस्, म प्रभुको आवाज सुन्नुको निम्ति परमेश्वरले मसँग के बोल्न चाहनु भएको छ, के बोल्नुको निम्ति मलाई आज्ञा दिनुहुनेछ, मसँग बोल्नुहुन्छ, त्यही सुन्नुको निम्ति म उतातिर जानेछु। एकान्तमा जानुभएको छ है। उहाँ चाहिँ अति प्रभुको नजरमा होसियार गर्नुभएको छ, हामीले देख्न सकिन्छ है। त्यसमा चाहिँ हामीले थाहा पाउनु कुरा चाहिँ परमेश्वरको वचनमा पनि हामी विश्वासीहरूले के देख्नु पर्नेछ भन्दाखेरि चाहिँ परमेश्वरको नजिकमा हामी हुनुपर्नेछ, परमेश्वरको नजिकमा हामी हुनुपर्नेछ। याकूब 4:8 हामीले के देख्नु भएको छ? परमेश्वरको नजिकमा आओ र उहाँ तिमीहरूको नजिकमा आउनुहुनेछ। आज परमेश्वरको नजिकमा हामी आउनु पर्नेछ।
उहाँ हाम्रो नजिकमा आउनुको निम्ति, हाम्रोमा आउनुको निम्ति पहिला उहाँको नजिकमा हामी जानुपर्नेछ। उहाँको बलामले चाहिँ कुरा यो मानिसहरू परमेश्वरको मानिसहरूसँग बोल्नु पर्ने कुरामा अति होसियार गर्नु भएको कुरा पनि हामीले देख्न सक्छ। प्रत्येक कुरामा प्रभुले तिमीहरूलाई सम्झिनु भएको छ। आज हामी प्रत्येक कुरा उहाँको छोराछोरीहरूलाई चाहिँ परमेश्वरले हामीलाई सम्झिनु भएको छ। त्यसैले गर्दा परमेश्वरले हामीलाई कहिले त्याग्नु भएको छैन, हामीलाई टाढो राख्नु भएको छैन। तर हामीहरूलाई चाहिँ प्रभुको नजरबाट टाढो हुन्छ, तर प्रभुको इच्छामा जिउनुको निम्ति अनि हाम्रो वरिपरिमा संसारिकको मानिसले अनि शैतानले हामीलाई परीक्षा दिनुको निम्ति हामीलाई घेरिराख्नु भएको छ। साथै परमेश्वरको सक्नुको निम्ति चाहिँ हामी परमेश्वरको नजिकमा आउनु पर्नेछ। उहाँको नजिकमा आउनुको निम्ति सांसारिकको मानिसहरूबाट हामी अलग्गै परमेश्वरलाई पुकार्नु पर्छ है। सांसारिकहरूको मानिसहरू जुन कुरा हामीलाई परीक्षा आउँछन्, जुन कुरा संसारको कुराबाट अनि ठुल्ठुलो मानिसहरू शैतानले मानिसहरूलाई प्रयोग गरेर, ठुलो मानिसहरू प्रयोग गरेर त्यहीद्वारा पनि अनि हाम्रो मण्डली भित्रमा नै पनि जुन परमेश्वर शैतानले के भन्छ प्रयोग गरेर हामीलाई परीक्षा दिनु हुन सक्छ। तर हामीहरूले चाहिँ परमेश्वरको नजिक जानुपर्नेछ। उहाँको आवाज सुन्नुको निम्ति प्रभुसँग हामी प्रार्थना गर्नुपर्नेछ। प्रभु, यो कुरा चाहिँ मैले गर्नुपर्ने कुरा चाहिँ तपाईँको इच्छा हो कि होइन, तपाईँको नजिकमा म आएको छु प्रभु, मसँग हामी नजिक हुनुपर्नेछ। यहाँ मिका 7:7 मिकाले के भन्नुभएको छ? तर म चाहिँ आशामा परम प्रभुको बाटो हेरिरहन्छु, मलाई बचाउनु हुने परमेश्वरको प्रतीक्षा गर्छु, मेरो परमेश्वरले मेरो बिन्ती सुन्नुहुनेछ। मिकाले अति राम्रोसँग उहाँको बिन्ती परमेश्वरले सुन्नु भएको कुरा चाहिँ थाहा पाउनु भएको छ। आज हामीहरूले पनि हाम्रो बिन्ती चाहिँ प्रभुले सुन्नु भएको छ। मिकाको परमेश्वर आज हाम्रो परमेश्वर नै हो है। परमेश्वरको म प्रतीक्षा गर्नेछु, परमेश्वरको आवाज म प्रतीक्षा गर्नेछु। म जे के बोल्नु पर्नेछ, म के गर्नु पर्नेछ, त्यसमा हाम्रो वरिपरिमा मानिसहरू नडराइकन अनि प्रभु मात्रै डराएर, प्रभु मात्रै मानेर उहाँको आवाजलाई चाहिँ हामीले सुन्नुपर्नेछ। अनि परमेश्वरले बोल्नुको निम्ति हामीलाई आज्ञा दिनुभएको चाहिँ हामी बोल्नु पर्नेछ है। त्यसैले गर्दा भजन सङ्ग्रहमा हामीले देखेका छौँ, भजन सङ्ग्रह 145 मा होला, परम प्रभुलाई पुकार्नेहरू सबैका नजिक उहाँ हुनुहुन्छ अनि उहाँले तिनीहरूको पुकार सुन्नुहुन्छ। अनि परमेश्वरको भय मान्नेहरू पुकार चाहिँ प्रभुले सुन्नु भएको छ। यहाँ वचनमा पाएका छौँ भजन सङ्ग्रहमा। त्यसैले गर्दा आज हामीहरू पनि हाम्रो वरिपरिमा, हाम्रो छरछिमेकीहरूमा अनि जुन कुरा परमेश्वरले बोल्नुको निम्ति आज्ञा दिनुभएको कुरा चाहिँ हामी बोल्नेछौँ। सुसन्देश हामी बोल्नेछौँ है। सुसन्देश परमेश्वरले दिनुभएको सुसन्देश के छ हामीले थाहा छ। हामीले पाएको अनन्त जीवन, हामीले देखेको परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। हामीले पाएको शान्ति परमेश्वरले दिनुभएको छ। संसारले दिएको जस्तै होइन, परमेश्वरले दिनुभएको शान्ति त्यहाँ हामीले पाइसकेको मानिसहरू, हामी क्रिस्चियनहरूले चाहिँ परमेश्वरलाई हामी भय मानेर उहाँले हाम्रो पुकार चाहिँ सुन्नु भएको छ। अनि उहाँले हाम्रो पुकारलाई सुनेर जुन हाम्रो दैनिक जीवनमा जसरी जिउनु पर्नेछ, कसरी जानु पर्नेछ, के बोल्नु पर्नेछ, कुरा चाहिँ प्रभुले हामीलाई दिनुहुनेछ भनेर दोस्रो नम्बरमा चाहिँ यहाँ राख्न चाहन्छु। अनि तेस्रो नम्बरमा चाहिँ बलामले चाहिँ यो संसारको धन सम्पत्ति भन्दा प्रभुले आज्ञा दिनुभएको चाहिँ पाउनु भन्दा प्रभुले आज्ञा दिनुभएको चाहिँ महत्त्वमा ठान्नु भएको छ। अनि आजको दिनमा हामीले म एउटा उदाहरण कुरा भन्न चाहन्छु। हामी प्रचारमा हिँड्थे, ग्रुप वर्कमा हिँड्थे पहिला। हाम्रो एक मण्डली विश्वासी, हाम्रो मण्डली विश्वासी चाहिँ विश्वासी भए तापनि उहाँ के भन्नु दागमात खाइराख्नुहुन्छ, दागमात खाइराख्नुहुन्छ अनि माति राख्नुहुन्छ। उहाँलाई मातेको, उहाँलाई भेट्नुको निम्ति हामी घरिघरि पनि जान्थ्यौँ, तर त्यति सङ्गतिमा चाहिँ जानुहुन्न। किन सङ्गतिमा जानुहुन्न भन्दाखेरि चाहिँ उहाँले चाहिँ के जान्ने, हामीले के आशिष पाएका छौँ, संसारमा केही धन सम्पत्ति आशिष पाएन। साथै मानिसहरूले विश्वासीहरू पनि के हो, मतलब नै छैन भनेर हामीलाई उत्तर दिन्छ। तर एक दिन चाहिँ ऊ धेरै साह्रो बेसरी बिरामी भएको छ, साह्रो बिरामी भएको छ। त्यति बिरामी बेलामा चाहिँ डाक्टरहरूमा जानुभएको छ। डाक्टरहरूले चाहिँ अबदेखि दागमात खाएर जयरक्सी खायो भने चाहिँ तिम्रो जीवन चाहिँ जान्छ जान्छ भन्छ। तर ऊ अलिक राम्रो भएर हस्पिटलबाट निस्केर फेरि उहाँलाई भेट्नुको निम्ति हामी गएको थियौँ। के भएको छ तपाईँको बिरामी चाहिँ के भयो, केही मुख बार्नु पर्ने कुराहरू चाहिँ छ कि छैन भनेर सोद्धाखेरि चाहिँ मुख बार्नु पर्ने छ र अब चाहिँ ड्रिङ्क खानु हुँदैन, ड्रिङ्क खायो भने चाहिँ डाक्टरले तिम्रो जीवन चाहिँ जान्छ जान्छ, मर्छ, तपाईँको मर्ने आँटेको छ भनेर। अबदेखि चाहिँ मेरो टाउको जस्तै सुन दिनु भए तापनि ड्रिङ्क चाहिँ खाँदिनँ भनेर आफ्नै जीवन सुरक्षितको निम्ति चाहिँ त्यस्तो कुरा गर्नुभएको छ। आजको दिनमा यहाँमा मैले बोल्नु चाहनु भएको चाहिँ आफ्नै जीवन सुरक्षित गर्न चाहनु, सुरक्षित हुनुको निम्ति चाहिँ जे गर्न चाहनुहुन्छ त्यही हामीले गर्छन्। जे गर्नुपर्ने कुरा चाहिँ हामी सांसारिकमा चाहिँ गर्छन् है। तर यो बलामको कुरामा हामी हेर्दाखेरि चाहिँ बालकले सम्पत्ति समृद्धि भनौँ, सम्पत्ति धेरै दिने प्रतिज्ञा गर्नुभएको छ। तर एउटा शब्द बोलेर परमेश्वरको मानिसहरूको निम्ति नराम्रो शब्द, परमेश्वरको मानिसहरू बिग्रिने हुनुको निम्ति अलिकति नराम्रो शब्द बोलेर, सानो शब्द बोलेर त्यसमा के भन्छ थुप्रो सुन चाँदी पाउने को निम्ति परीक्षा पाउनु भएको छ बालक, राजा बालकबाट है। यहाँमा हामीले देख्नुपर्ने चाहिँ परमेश्वर नै नसराप्नु भएलाई मैले कसरी सराप्नु? परम प्रभुले नै धम्की नदिएकालाई मैले कसरी धम्की दिनु भनेर त्यो राजालाई चाहिँ उत्तर दिनुभएको छ। इस्राएलको मानिसहरू परमेश्वरले अति माया गर्नुभयो, प्रेम गर्नुभएको छ। त्यो परमेश्वर चाहिँ आज हाम्रो परमेश्वर नै हो। आज परमेश्वरले हामीलाई पनि असीमित प्रेममा प्रेम गर्नुभएको छ। आजसम्म उहाँको प्रेम असीमित छ हाम्रो निम्ति। त्यसैले गर्दा परमेश्वरले हाम्रो निम्ति नराम्रो गर्न चाहनुहुन्न भनेर हामीले थाहा पाउन सकिन्छ है। आज हामीहरू विश्वासीहरू हाम्रो जीवन हामी जाँच गर्नेछौँ। अलिकति झुट कुरा बोलेर धन सम्पत्ति थुप्रो पाउने कुरा आयो भने, हाम्रो अगाडिमा आयो भने चाहिँ हाम्रो जीवन चाहिँ, हाम्रो विश्वासलाई चाहिँ एकैछिन पस्न, हामी संसारमा छौँ, धन सम्पत्ति खाँचो छ, पैसा जरुरी छ, अनि हामी चाहिँ अति आर्थिकमा कमजोर छ, आर्थिकमा अलिकति भयो भने चाहिँ हामी अलिकति हुन्छ भनेर मन संसारमा भएको हुनाले कहिलेकाहीँ आउँछ है। आज यो नेपाल देशमा पनि विदेश गयो भने धेरै पैसा कमाउनु सक्छ, तर विदेश जानुको निम्ति जानु नराम्रो मैले भनेको छैन, तर विदेश जानुको निम्ति प्रभुको इच्छा भएको कि भएन, मेरो लोभले मात्रै जाने खोज्नु भएको कि भएन है। साथै विदेश जानको निम्ति लिगलमा जानु को निम्ति धेरै प्रोसेस जान्छ, आवश्यकता छ। तर इलिगलमा गयो भने चाहिँ एकैछिनमा अलिकति प्रभुको इच्छा नभएको अनि सांसारिक को मानिसहरूले गर्नुभएको कुरा गरे भने चाहिँ इलिगलद्वारा धेरै पैसा कमाउनु सक्नुको निम्ति हाम्रो अगाडिमा आउनु सक्ला। तर परमेश्वरको मानिसहरूले चाहिँ परमेश्वरको आवाज हामी सुन्नुपर्नेछ। यो विश्वासीहरूले गर्नुपर्ने कुरा हो कि मैले यस्तो प्रकारमा गरे भने मेरो मण्डली र विश्वासीहरू, यो संसारको विश्वासीहरू अथवा नेपाल देशमा भएको विश्वासीहरूको बदनामी हुन्छ कि भनेर हामी राम्रोसँग विचार गर्नुपर्नेछ। अनि बालकसँग बालाम आइपुगेर बालामले बालकसँग आइपुगेछ भने पनि बालकको कुरा नमागिकन प्रभुको कुरालाई उहाँले माग्नु भएको कारण बालकले दिनु प्रतिज्ञा गर्नु भएको सुन चाँदी, उहाँको घर उहाँको महालभरि सुन दिने प्रतिज्ञा गर्नु भएको पनि बालामले चाहिँ प्रभुको आज्ञा, प्रभुले बोल्नु पर्ने शत्रुहरूको इच्छा नभएको, शत्रुहरूले के भन्छ, शत्रुहरूको पक्षमा बोल्ने कुराहरू चाहिँ शैतानको पक्षमा बोल्ने कुराहरूलाई चाहिँ बोल्नु नचाहनु भएको कारण उहाँले सब थोक गुमाउनु भएको कुरा हामीले थाहा पाएका छौँ। आज हामी विश्वासीहरू पनि हाम्रो दिनदिनैको जीवनमा अहिले महामारीले हामीलाई धेरै सताएका छन् अनि आर्थिक कमाउनुमा पनि धेरै गाह्रो भइराखेका छन्। हाम्रो भविष्यमा के आउला, हामीले धेरै आर्थिक चाहनु हुनु सक्छन्। हाम्रो परिवार पाल्नुको निम्ति पैसा एकदमै खाँचो हुन्छ, तर शैतानको पक्षमा थोडा दुई शब्द भनेर पैसा धेरै कमाउनु भन्दा प्रभुको इच्छा अनुसारमा बोलिराख्ने मानिसहरूलाई चाहिँ प्रभुले आशिष दिन चाहनु भएको छ। यो चाहिँ हामी हेर्नेछौँ। हामी आजको दिनमा बितेको समयमा पनि हामीले कमाउने तरिका ठिक छ कि ठिक छैन आफूले आफैलाई जाँच गर्नेछौँ। अनि हाम्रो भविष्यमा पनि प्रभुको इच्छा अनुसारमा मैले काम गरेको कि गरेको छैन, त्यो चाहिँ दिनदिनैको जीवन, दैनिक जीवनमा हामी विश्वासहरू हाम्रो जीवन जाँच गर्नुपर्नेछ। यहाँमा हामीले के देखेका, बालकहरूले बलामसँग अति ठुलो आशा राख्नु भएको छ। इस्राएलको मानिसहरूलाई, परमेश्वरको मानिसहरूलाई बिगार्नुको निम्ति, नष्ट पार्नुको निम्ति। यस्तै बलामसँग पनि भन्नुभएको छ, तपाईँले मलाई के गर्नुभएको? मेरो शत्रुहरूलाई श्राप दिन मैले तपाईँलाई ल्याएँ, तर उल्टा आशिष पनि दिनुभयो। राजा बालाकले बलामसँग भन्नुभएको छ। तर बलामले के भन्नुभएको छ? परमेश्वरले मलाई दिनुभएको वचन नै मैले बोल्नु पर्दैन र सरकारले हामीलाई सहयोग सहायता दिनुको निम्ति अलिक नराम्रो काम गरेर धेरै पैसा पाउनु सक्ने हाम्रो अगाडिमा राख्नु भएको यो हामीले विचार गर्नुपर्नेछ। अनि हामी विश्वासीहरूको जीवनमा धेरै समस्या आउन सक्ला। आजको दिनमा हामी विश्वासीहरू यहाँ नेपालमा पनि अरूहरूले चाहिँ धेरै विरोध गर्नु भएको कुरा पनि हामीले थाहा पाएका छौँ। विश्वासीहरू फेरि फर्केर आफ्नै देशको धर्म भन्नुहुन्छ, हिन्दूमा फर्किनुको निम्ति पनि कोरमा हामीलाई ल्याउने अवस्था पनि आउन सक्ला, हामी भविष्य भन्नु सक्दैन है। अनि त्यति बेलामा डराउनु पर्ने चाहिँ के होला? अनि त्यति बेलामा तिमीहरू चाहिँ फेरि फर्केर आउनु, अनि त्यो तिमीहरू चाहिँ धेरै यो हाम्रो सरकारले सहायता गर्नुहुन्छ, हाम्रो नगरपालिकादेखि सहायता पाउनेछन् भनेर हामीलाई परीक्षा दिनुभयो भने हामीले के गर्नुपर्नेछ? आज बलाम जस्तै एकदमै होसियारी साथ प्रभुको आवाज सुनेर अनि प्रभुको पहिला उहाँसँग कुरा बातचित गर्नुपर्नेछ है। परमेश्वरले के डराउनुको निम्ति हामीलाई दिनुभएको छ? हामी मानिसहरूलाई चाहिँ संसारको मानिसहरूलाई डराउँछन् है, तर परमेश्वरले हामीलाई के डराउनुको निम्ति आज्ञा दिनुभएको छ भन्दाखेरि चाहिँ बाइबलमा हामीले पाएका छौँ, तिमीहरूसँग नडराओ जसले शरीरलाई मार्छन् तर आत्मालाई मार्न सक्दैन, बरु आत्मा र शरीर दुवैलाई नरकमा नाश गर्न सक्नेसँग डराओ भन्नुभएको छ। प्रभुको भय मान्नेहरूलाई चाहिँ प्रभु डराउनु पर्नेछ। प्रभुमा विश्वास गर्नेहरूले चाहिँ प्रभुमा डराउनु पर्नेछ। यस शरीर चाहिँ हाम्रो आमा आगामीको दिनमा पनि जे जे गर्नुको निम्ति शैतानले हाम्रो अगाडिमा परीक्षा ल्याउन सक्छ, तर त्यो परीक्षा आउने बेला चाहिँ के डराउनु पर्ने, मानिस नडराउँ। किनभने परमेश्वरले मत्तीको 10:28 अहिले भर्खर हामीले पढेका छौँ, हाम्रो आत्मा र शरीर नाश गर्नु सक्ने, नरकमा फाल्नु सक्ने परमेश्वर मात्रै डराउनु पर्नेछ। धन सम्पत्ति लोभ गरेर परमेश्वरलाई नडराइकन त्यो धन सम्पत्तितिर हाम्रो ध्यान दिएर शैतानको पक्षमा हामी गयो भने डराउनु पर्ने परमेश्वरलाई नडराइकन यो धन सम्पत्तिमा मात्रै ध्यान दिनुभयो भने हाम्रो विश्वासलाई चाहिँ मतलब नै हुँदैन। हामी प्रभुमा, हाम्रोमा प्रभुको राज्य आउनु सकिँदैन। त्यसैले गर्दा यहाँमा परमेश्वरको मानिसहरू हाम्रो आगामीको दिनमा पनि धेरै प्रभुमा दरिद्र भएर विश्वास गर्नेहरू पनि हामीले देख्न सकिन्छ। प्रेरितको 4:19 चाहिँ परमेश्वरको कुरा सुन्नुभन्दा तपाईहरूको कुरा सुन्नु परमेश्वरको दृष्टिमा ठिक हो कि ठिक छैन, किनभने हामीले देखेको र सुनेको कुराहरू नभोलिकन बस्नु सक्दैनौँ। यो पत्रुसहरूले बोल्नु भएको कुरा हो। उहाँहरूलाई चाहिँ सुसन्देश नबोल्नुको निम्ति, अरूले परमेश्वरको आशिष पाउनुको निम्ति मानिसहरूसँग सुसन्देश बोल्नु भएको छ, सुसमाचार सुनाउनु भएको छ। तर त्यो सुसमाचारले मानिसहरूको हृदय जितेर प्रभुतिर आउनु भएको छ। तर त्यति बेलामा फरिसीहरूले चाहिँ पत्रुसहरूलाई चाहिँ धम्की दिनुभएको छ। धम्की दिएर परमेश्वरको कुरा अबदेखि चाहिँ यो सुसन्देश चाहिँ नभन्नु, यो सुसमाचार नसुनाउनु, किनभने तपाईँहरूतिर धेरैजना, तपाईँहरूको पक्षतिर प्रभु धेरैजना आउनु भएको छ। अबदेखि चाहिँ यो सुसन्देश चाहिँ नभन भनेर आज्ञा दिनुभएको छ। तर धम्की पनि दिनुभएको छ। तर उनीहरूले चाहिँ परमेश्वर डराउनु भएको छ। परमेश्वरबाट पाएको सुसन्देश चाहिँ मानिसहरू आज परमेश्वरको मानिसहरूसँग बोलिराख्नु भएको छ। परमेश्वरको मानिसहरू चाहिँ के हो? परमेश्वरले मानिसहरू सृष्टि गर्नुभएको छ। सबैजनालाई मुक्ति उद्धार पाउनुको निम्ति चाहनु भएको छ। मुक्ति उद्धार दिनुभएको पनि छ। क्रसमा हरेक मानिसहरू मुक्ति उद्धार दिनुभएको छ। त्यो सुसन्देशलाई चाहिँ आज सांसारिकको मानिसहरूले देख्नु नसकेर विरोध पनि गर्नुभएको छ। तर आजको दिनमा हामी विश्वासीहरूलाई चाहिँ ठिक तरिकामा प्रभुको नजरमा गएर ठिक परमेश्वरलाई भाइ मानेर उहाँको आवाज सुनेर उहाँको नजरमा हामी उहाँको आवाज सुन्नुको निम्ति गएर परमेश्वरले बोल्नु पर्ने हामी विश्वासीहरूमा आज्ञा वचन राख्नु भएको, कुरा राख्नु भएको चाहिँ हामी बोल्नुको निम्ति विश्वासीहरू अगाडि बढ्नेछौँ। अनि साथै अहिलेकोमा चाहिँ महामारीले हामीलाई दुःख दिनुभएको छ, गएर प्रचार चाहिँ गर्नु सक्दैन। तर परमेश्वरको आवाज हामी सुन्नुको निम्ति परमेश्वरले हामीलाई मौका दिनुभएको छ। आफ्नै घरमा अनि व्यक्ति एकान्तमा हाम्रो कोठामा प्रभुको आवाज हामीले हेर्नु पर्नेछ, जानु पर्नेछ। सधैँ प्रभुको नजिकमा हामी जानुपर्नेछ। हितोपदेश 29:25 मान्छेको डर एउटा पासो जस्तै हो, तर परमप्रभुमा भरोसा राख्ने मानिस सुरक्षित हुन्छ भनेर हितोपदेशमा हामीले पाएका छौँ। त्यसैले गर्दा प्रभुमा सुरक्षित छ। प्रभुमा हरेक कुरा हाम्रो ज्ञान, हाम्रो बुद्धि पनि परमेश्वरले दिनुभएको हो। बोल्नु पर्ने परमेश्वरले हामीलाई दिनुभएको हो।
बोल्नु नपर्ने कुरा मानिसहरूको बिगार, परमेश्वरको मानिसहरू बिगार्नुको निम्ति, परमेश्वरको के भन्छ मण्डली बिगार्नुको निम्ति शैतानले मानिसहरूद्वारा परीक्षा हामीसँग ल्याइराख्नु भएको छ। त्यसैले गर्दा हामी होसियार गरेर यो कुरा चाहिँ परमेश्वरको कुरा हो कि होइन भनेर हामी जाँच गरिराख्नु पर्नेछ। साथै यहाँमा हामीले देखेका छौँ 4 नम्बरमा चाहिँ हामीलाई परीक्षा दिइराख्ने, हामीलाई नराम्रो परीक्षा दिइराख्ने शैतानलाई निराश हामीले पार्नु पर्नेछ। बलामले पनि ठुलो इज्जत दिने, सम्मानित तुल्याउने अनि जे भन्नुहुन्छ सुन चाँदी पाउने त्यो चाहिँ प्रभुको नाउँमा सबै इन्कार गर्नु भएको छ। अनि उहाँको बलामको स्थिति पनि अति ठुलो मान्छे पनि छन्, तर त्यस परमेश्वरको मानिसलाई बिगार्नुको निम्ति शैतानले मानिसलाई प्रयोग गरेका परीक्षा दिनेहरूलाई बलामले चाहिँ निराश पार्नु भएको छ। प्रभुको वचनद्वारा निराश पार्नु भएको छ। हाम्रो प्रभु येशू ख्रीष्टलाई पनि हामी हेर्नेछौँ। शैतानले परीक्षा दिनुभएको छ, उजाड स्थानमा लिनु भएको छ, मरुभूमिमा ल्याउनु भएको छ। तर शैतानले जुन परीक्षा दिनुभएको छ त्यो चाहिँ परमेश्वरको वचनद्वारा जित्नु भएको छ। आज यो बलामले पनि शैतानको परीक्षालाई चाहिँ परमेश्वरको आवाज, परमेश्वरले दिनुभएको वचनद्वारा निराश पार्नु भएको छ। तर आज हामी विश्वासीहरू अहिलेको जमानामा विश्वासीहरूलाई चाहिँ हामीलाई परीक्षा दिने शैतानलाई चाहिँ निराश पार्नुभन्दा शैतानको इच्छा अनुसारमा धेरैजनाहरू हामी जिउ के भन्छ जिउ राख्नु भएको छ। परमेश्वरले हामीलाई सुरक्षित गर्नु भएको कुरा राम्रोसँग हामीले थाहा पाएन। परमेश्वरको वचन राम्रोसँग, परमेश्वरको आवाज राम्रोसँग हामीले नसुनेको कि भनेर मेरो विचार थाहा नपाएको कि, किन विश्वासीहरूलाई पनि धेरै कुरामा हाम्रो विश्वासलाई बिगार्नुको निम्ति हाम्रो अगाडिमा कुरा आउँछ। त्यतिखेरमा प्रभुको आवाज नसुनिकन परमेश्वरको वचनले यस्तै गर्नुपर्नेछ, यसो गर्नु पर्दैन भनेर बाइबलमा हामीलाई दिनुभएको थाहा नभइकन मानिसले बोलेको कुरामा हामी निराश हुन्छ। अनि आजको दिनमा हामीहरूले चाहिँ प्रभुको आवाज राम्रोसँग सुन्नुभयो भने हामीलाई घेरिराख्ने शैतानको काम चाहिँ अति धेरै छ। अहिले शैतानले हामीलाई घेरिराख्नु भएको छ। अन्तिमको दिन नजिक आएको छ, जुन शैतान चाहिँ परिश्रम गर्नु भएको छ। तर आज हामी विश्वासीहरूलाई चाहिँ शैतानको काम हो कि होइन, यो चाहिँ विश्वासीहरूको निम्ति राम्रो हुन्छ कि हुँदैन, मेरो विश्वासको निम्ति ठिक हुन्छ कि हुँदैन पनि विचार नगरिकन जुन कुरा हामीले पाएको छौँ, ए होस् न, आफूलाई घमण्डीले गर्दा हो कि पर विश्वासीहरूको नाम बदनामी दिइराख्नु भएको छ। हितोपदेश 22:11 हामीले देखे भने धेरै धन सम्पत्ति भन्दा असल नाउँ रोस नम्रता र परमप्रभु भय मान्ने धन, मन र जीवन ल्याउँछ। हामीले सुनेका छौँ, तपाईँ चाहिँ हाम्रो साथीहरूले, सहकर्मीहरूले अलिकति केही हाम्रोसँग कुरा गरे भने चाहिँ ए उहाँको कुरा चाहिँ के भएको छ, यो कुरा चाहिँ हामीलाई हेपेको हो कि भनेर हामी निराश भएर मण्डलीभित्रमा, मण्डलीमा जानु मन नभइकन, सङ्गतिमा जानु नभइकन सङ्गति छोड्ने, साथै विश्वासमा पछाडि हट्ने खोजिराख्नु। अनि धन सम्पत्ति हामी लोभले गर्दा हाम्रो विश्वासलाई चाहिँ हामीले कमजोर बनाउँछ। परमेश्वरको आवाज राम्रोसँग हामी सुन्नेछौँ। परमेश्वरको आवाज चाहिँ कहाँ हुन्छ भन्दाखेरि चाहिँ बाइबलमा पाउँछ। परमेश्वरको आवाज हामीले पहिला सुनेन भने हामी जुन हाम्रो कानमा जुन जुन कुरा आउँछ त्यही हामी गरिहाल्छौँ, तर जुन जुन काम हाम्रो कानमा आउँछ त्यही गरिहाल्ने पनि हुँदैन। किनभने परमेश्वरको आवाज हो कि होइन, यो चाहिँ परमेश्वरको इच्छा हो कि होइन, यो परमेश्वरको वचन हो कि होइन, हामीले जाँच गर्नुपर्नेछ। परमेश्वरको वचन राम्रोसँग आज हामीले हेर्नेछौँ। आज हाम्रो व्यक्ति, हाम्रो परिवार, हाम्रो को निम्ति अति राम्रो कुरा हुन्छ होला। यो पायो भने चाहिँ हामीले के ठुलो हुन्छ भन्ने कुरा म यस्तो भन्छु। उदाहरणको लागि कुनै नाम लिएर विश्वासी चाहिँ भन्छन्, तर विश्वासीहरू आफ्नैतिर तान्ने खोज्ने मानिसहरू अहिलेको अवस्थामा धेरै निस्किनु भएको छ। त्यतिखेर चाहिँ हाम्रो मण्डलीमा तपाईँहरू आयो भने चाहिँ ठुलो पात्र हुन्छ। हाम्रोमा तपाईँहरू आयो भने चाहिँ विदेश जानुको निम्ति हामी प्रयोग गर्छौँ, कोसिस गरिदिन्छु, सहायता गरिदिन्छु। जुन भाषा तपाईँ यो सिक्नुहोस्, यो हाम्रो देशको भाषा सिक्नुहोस्, तपाईँ विदेशमा पठाउँछु, हाम्रो देशमा पठाउँछु भन्ने कुरा पनि अहिले संसारको विश्वासीहरूकोमा फैलाइराख्नु भएको छ। त्यसमा चाहिँ यो धन सम्पत्ति लोभले गर्दा, मानिसलाई डरले गर्दा अनि आफूलाई ठुलो स्थानमा बस्नु चाहनुले गर्दा परमेश्वरको कुरालाई चाहिँ हामी उल्लङ्घन गरिराख्नु भएको छ। परमेश्वरको वचनलाई चाहिँ हामी उल्लङ्घन नराम्रो ठानिराखेको छन्। अनि परमेश्वरको मानिसहरूले चाहिँ जुन हाम्रो कानमा आएको छ, जुन हामीले देखेका छौँ, जुन हाम्रो अगाडिमा आएका छौँ, त्यो चाहिँ प्रभुको इच्छा हुन्छ कि हुँदैन, यो चाहिँ परमेश्वरको आवाज हो कि होइन, परमेश्वरले यो म परमेश्वरको छोरा भइसक्यो, परमेश्वरको छोरी भइसक्यो, मैले गर्नुपर्ने कुरा हो कि यो कुरा गरेर मैले प्रभुको नाम बदनामी हुन्छ कि प्रभुको महिमा हुन्छ कि परमेश्वरलाई प्रशंसा हुन्छ कि भनेर हामीले विचार गर्नुपर्नेछ। प्रभुको नजिकमा जानुपर्नेछ, प्रभुको आवाज सुन्नुपर्नेछ। अनि सांसारिकको धन सम्पत्ति लोभ गरेर प्रभुको हाम्रो विश्वासलाई नबेचौँ, किनभने धन सम्पत्ति भन्दा असल नाउँ हामीले रोज्नु गर्ने पर्नेछ। अनि परमेश्वरको अधीनमा बसेर परमेश्वरको आवाज सुनेर परमेश्वरको आवाजलाई ध्यान राखेर उहाँलाई मानेर उहाँको अगाडिमा उहाँको आवाज सुन्नुको निम्ति एकान्तमा उहाँसँग प्रार्थना गर्दै हामी अगाडि बढाउनेछौँ। हामीले यहाँमा देखेका के भन्न चाहन्छौँ भन्दाखेरि चाहिँ विश्वासीहरू बिगार्नुको निम्ति शैतानले विश्वासीहरू नै प्रयोग गर्नुहुन्छ। विश्वासीहरूलाई अनि मण्डलीलाई बिगार्नुको निम्ति शैतानले विश्वासी भनेको नाम ल्याउनेहरू नै प्रयोग गर्नुहुन्छ। साथै हाम्रो परिवार बिगार्नुको निम्ति पनि हाम्रो परिवारद्वारा नै शैतानले काम गर्नुहुन्छ। यो चाहिँ हामी सम्झिराख्नु पर्नेछ। त्यसैले गर्दा मेरो मण्डली बिगार्ने व्यक्ति म हो कि होइन, विश्वासीहरूलाई निराश पार्ने म हो कि होइन, यो पनि हामीले सम्झिराख्नु पर्छ। साथै मेरो परिवार बिगार्नेको निम्ति शैतानले मलाई प्रयोग गर्नु भएको कि भएन, यो पनि हामी हेर्नुपर्छ। विश्वासीको नाम चाहिँ नाम ल्याउँछ, तर शैतानले प्रयोग गर्छ धेरैजनाहरू। हाम्रो व्यक्तिगत जीवन बिगार्नुको निम्ति पनि परमेश्वरले हाम्रोमा राम्रो नराम्रो ठान्ने छान्ने मन दिनुभएको छ। त्यो कुरा चाहिँ हामीले ध्यान दिनुपर्छ। आफूलाई बिगार्ने आफू हुन्छ। हाम्रो मनमा यो राम्रो बाटो परमेश्वरले देखाइराख्नु भए तापनि शैतानको कुरा ठुलो, शैतानको कुरा पनि आएर तर शैतानले नराम्रो बाटोमा ल्याउने खोजेको कारण हाम्रो हृदयमा पनि हामी कहिलेकाहीँ शैतानको पक्षमा जान्छन्। त्यो चाहिँ शैतानको पक्षमा जाने ज्ञान बुद्धि चलाउनुको निम्ति नजाने परमेश्वरको भय माने भन्ने चाहिँ हामीले बुझ्नु सकिन्छ। त्यसैले गर्दा परमेश्वरको भय मान्नेछौँ, किनभने अहिलेको संसारमा हामीले हाम्रो शत्रु देख्नु नसक्नेमा धेरै छ। एफएसीको 4:25 चाहिँ हामीले के देखेको छ, मानिसहरूले विश्वासीहरूले आज शैतानलाई धेरै मौका दिइराख्नु भएको छ। आफूले आफूलाई जज गर्नेछौँ, मेरो दिनदिनै जीवनमा मैले शैतानको मौका दिनु भएको कि शैतान परमेश्वरको वचनले चाहिँ दियाबोलासलाई मौका नदेऊ भन्नुभएको छ। दियाबोलासलाई मौका नदेऊ। अनि हामीहरूले युद्ध गरिराख्नु भएको शरीर र रगतको विरुद्ध होइन, शरीर र रगतको विरुद्ध होइन। आज हाम्रो शत्रुहरूलाई चाहिँ धन सम्पत्ति समृद्धिद्वारा अनि कुनैको मुख मिठो बोल्नेद्वारा भनौँ, कुनैको चिप्लो बोल्नेद्वारा अनि के भन्छ हाम्रो शत्रुहरू चाहिँ आफू ठुलो ठानेर के भन्छ महत्व ठाउँमा बस्ने सक्ने हुनुको निम्ति, साथै अरूहरूले हामीलाई पनि सम्मानित गर्नुहोस् भन्ने शत्रुहरू शैतानले गर्नुहुन्छ। त्यसैले गर्दा एफएसी 6:12 पनि भन्नुभएको छ, हामीले युद्ध गरे शरीर र रगतको विरुद्ध होइन, तर धनताहरूका विरुद्ध, शक्तिहरूका विरुद्ध, वर्तमान अन्धकारका सांसारिक शासकहरूका हो। यसै कारणले परमेश्वरको सारा हात हतियार उठाऊ। यसै कारणले आजको दिनमा पनि हामी विश्वासीहरूले सङ्गति गर्नु नसके तापनि, हामी चर्चमा भेला हुनु सके तापनि परमेश्वरबाट हामी सारा हतियार हामी उठाउनेछौँ। त्यो सारा हतियार चाहिँ के छ? उहाँको आवाज सुन्ने, उहाँसँग एकान्त प्रार्थना गर्ने, प्रार्थना अनि बाइबल पढ्ने, उहाँको आवाज सुन्ने, त्यो चाहिँ राम्रोसँग हामीले प्रयोग गर्दै आएछौँ भने शैतानलाई हामी मौका दिन सकिँदैन। आफ्नो खुसीमा नहेर्ने, नहिँड्ने, परमेश्वरले के भन्नुभएको छ, वचनले के भन्नुभएको छ, परमेश्वरको कुरा नै हामी सुन्नेछौँ। उहाँको आवाज हामी सुन्नेछौँ, उहाँको आज्ञा हामी मान्नेछौँ, दुष्टका कुराहरू हामी त्याग्नेछौँ। ख्रीष्टको इच्छामा हामी उहाँको वचन अनुसार हाम्रो विश्वासलाई दृढ बनाउनेछौँ, अगाडि बढाउनेछौँ। परमेश्वरको वचनमा परमेश्वरले हामी सबैजनालाई आशिष दिनुभएको होस्। अहिले चाहिँ हाम्रो समय सञ्चालकको हातमा दिनेछौँ।
सुनिएन अनिल।